नमस्ते, म विष्णु तारुके। तपाईँहरू हेर्दै हुनुहुन्छ अर्थपथ नेपाल युट्युब च्यानल र आज हामी नेपालमा धेरै अगाडिदेखि चर्चामा रहेको र आज हामीले रियलमा फिल गरेको रिडारा इभी। रिडारा इभी यो चाइनाको जिली भन्ने ब्रान्डले उत्पादन गर्छ र जुन गाडी हामीले आज रियलमा ड्राइभ गरेर यो ककनीसम्म आइपुगेका छौँ र ककनीसम्म आउनलाई हामीलाई करिब 20 मिनट जति समय लागेको छ र यो गाडी वास्तवमै यो रियल रूपमा पिकअप ड्राइभ गरेको जस्तो फिलिङ हुने टाइपको गाडी रहेको छ र जुन यो गाडीलाई नेपालमा सिजी मोटर्सले बिक्री गर्दै आइरहेको छ।
म चाहिँ राजु राई भएँ, रिडारा सेल्स अफिसबाट। हाम्रो यो चाहिँ हजुरको रिडारा फोरह्वील ड्राइभमा गाडी भयो सर भन्नलाई। यसको मूल्य भनेको चाहिँ हजुरको 69,79,000 भनेपछि 80 लाखै भनौँ, हजुरको गाडीको मूल्य 80 लाख भयो। हजुरको यसमा भनेको हजुरले 73 किलोवाटको ब्याट्री पाउनुहुन्छ भने 315को मोटर पाउनुहुन्छ। 315को मोटर चाहिँ हाम्रो अगाडि र पछाडि डिभाइड भएर आएको हुन्छ। अनि फोरह्वील ड्राइभ भनिसकेपछि हजुरको अगाडि मोटर चाहियो, पछाडि मोटर चाहियो। पछाडि हजुरलाई हामीले 200को मोटर दिएको छौँ भने अगाडि चाहिँ हामीले 115को मोटर दिएको छौँ सर। अब रेन्जको कुरा गर्नुहुन्छ भने हाम्रो गाडी चाहिँ एकचोटि चार्ज गर्दाखेरि कम्पनी क्लेम अनुसार एनइडिसी भन्छौँ हामी, एनइडिसी अनुसार चाहिँ 424 किलोमिटरसम्म जान्छ भनेर भन्छौँ सर भन्नलाई। अन रोडको केही विशेषमा हेर्नुहुन्छ भने हजुरको 460-70सम्म हजुरले मजाले पाउनुहुन्छ सर। नर्मली हामी अरू गाडीमा 360 क्यामेरा भनेर भन्छौँ भने हजुरले यो गाडीमा चाहिँ हजुरले 360 होइन, यसमा हजुरले 540 डिग्रीको एङ्गल पाउनुहुन्छ। हजुरले चारतिर त हजुरले गाडी गुड्दाखेरि देख्ने हुन्छ भने हजुरले गाडी गुड्दा गुड्दैको यसमा जस्तै गाडीको बिलोमा के छ भने, केही छ भने हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ यसमा भने। र यसमा हामीले एलसिडीमा दिएको छौँ रिडारा लेखेको, जसले चाहिँ हजुरलाई गाडीको एकदमै प्रिमियम लुक्स दिने भयो। यो चाहिँ हजुरको साँझ परिसकेपछि जब अलि अँध्यारो हुन थाल्छ, यसमा अटो लाइटनिङ हुने कारणले गर्दाखेरि हजुरले गाडीको फिल झन् बढी पाउनुहुन्छ भन्ने कुरो भएछ। को साइड प्रोफाइलको कुरा गर्नुहुन्छ भने हजुरले हाम्रो गाडीमा 18 इन्चको टायर पाउनुहुन्छ। यो अब तपाईँको सेन्सर भएको कारणले गर्दाखेरि यसमा हजुरको 360 डिग्रीको क्यामेरा एउटा पाउनुहुन्छ भने यसमा हजुरको सेन्सर भइसकेपछि जस्तै हजुरको साइडबाट कुनै गाडी आउँदै हुन्छ भने यसमा हजुरले ब्लिङ्क गरेर त्यो पनि पाउनुहुन्छ पाउनलाई चाहिँ। हजुरले चाहिँ यसमा जस्तै हाम्रो पहिल्यैदेखि चलिरहेको नेपालमा जुन चाहिँ गाडीहरू हुन्छ त्यस्तै तरिकाको हजुरले डोर ह्यान्डल पाउनुहुन्छ भने जस्तै चार्जिङको कुरा गर्दाखेरि हजुरले यसमा एसी र डिसी बोथ चार्जिङ पाउनुहुन्छ। हजुरको यो चाहिँ हाम्रो एसीको चार्जिङ पोइन्ट भयो भने हजुरले एक ठाउँमा चाहिँ हजुरले यसमा हजुरले एसी गर्न सक्नुभयो। एसी भन्दाखेरि चाहिँ हजुरले घरबाटै चार्ज गर्ने भयो भने हजुरको नेक्स्ट साइडमा चाहिँ हजुरले डिसीको पाउनुहुन्छ। जस्तै यसमा हजुरले एसीको चार्जर पाउने भने चाहिँ हामीले हजुरलाई 6.6 किलोवाटको चार्जर दिन्छौँ। हजुरको 63 किलो, हाम्रो 73 किलोवाटको गाडीको ब्याट्री भएको कारणले त हजुरको घरमै चार्ज गर्नुहुन्छ भने मोटामोटी 12देखि 13 घन्टामा चाहिँ हजुरले गाडी फुल चार्ज पाउनुहुन्छ घरमै गर्नुहुन्छ भने एसी चार्जरबाट चाहिँ। तर हजुरले इन केस अफ डिसी चार्जरमा जस्तै हजुर ट्राभल गर्दै हुनुहुन्छ, बाहिर हिँड्दै हुनुहुन्छ भने डिसी चार्जरमा हजुरले 45 मिनटदेखि 1 घन्टाको हाराहारीमा हजुरको 90%देखि 100सम्म हजुरले पाउनुहुन्छ। जो हाम्रो पिकअप भएको कारणले गर्दा हजुरको पछाडि त हामी अब नर्मली नेपाली भाषा भन्दा ढाला भन्छौँ। यो चाहिँ हजुरको अब डबल क्याब ढाला भन्ने भयो। यो ढालामा चाहिँ हजुरको के भयो भने हजुरले यसमा 1030 किलोसम्मको हजुरले वेट हाल्न मिल्यो। नर्मली अब अफरोडिङ, तपाईँको पिकअप भन्ने बित्तिकै अफरोडिङको लागि जाने भयो, क्याम्पिङको लागि जाने भएको कारणले गर्दाखेरि यसमा हजुर अब चढ्नको लागि पछाडि गाह्रो हुन्छ भन्नुहुन्छ भने हजुरले हामीलाई चढ्नको लागि साइड स्टेपर पनि राखिदिएको छ। हजुरको यहीँबाट चढेर सिधै माथि जानु पनि सकिन्छ सक्नको लागि चाहिँ। यो चाहिँ हजुरको हाम्रो रिडाराको गाडी भएपछि आरडी भनेको हाम्रो रिडारा 6, रिडारा भयो, 6 भनेको चाहिँ हाम्रो गाडीको सिम्बल नम्बर भयो, RD6 भनेको रिडारा भयो भने हजुरले पछाडि लेखेको देख्नुहुन्छ कि 4WD भनेपछि हाम्रो फोरह्वील ड्राइभमा भयो। र गाडी भनेको चाहिँ हाम्रो जिली कम्पनीले बनाउनुहुन्छ। यो हाम्रो जिलीको स्ट्यान्डर्ड लोगो भयो। जिली चाहिँ हजुरको चाइनाको नम्बर 1, अहिले 2025को तथ्याङ्क हेर्नुहुन्छ भने गाडी सेलिङमा BYD भन्दा पनि अगाडि बढेर आएको चाहिँ नम्बर 1 ब्रान्ड भएछ चाइनाको चाहिँ। यसको लागि चाहिँ हामीले रिडाराको ब्याजिङ चाहिँ हामीले यहाँ पछाडि दिएको छौँ। यस पछाडि चाहिँ हाम्रो तिनवटा सेन्सर पाउनुहुन्छ हजुरले। जस्तै हजुरले ब्याक गर्दाखेरि, गाडी गर्दाखेरि हजुरको एउटा लिमिटसम्म जानुभयो भने हजुरको सेन्सर आफै नै आवाज आउन थाल्छ। जस्तै हजुरको हाम्रो पछाडि हामीले डिआरएल दिएको छ। यो चाहिँ हजुरको अँध्यारोमा बल्ने भएको कारणले गर्दाखेरि जस्तै साँझ परिसकेपछि बल्ने भइसकेपछि इनकेस हजुरको अरू कुनै लाइट नबलेको छ अथवा केही भयो भने पछाडि गाडीलाई चाहिँ हजुर अगाडि कुनै गाडी, ठुलै गाडी गइरहेको छ भन्ने सङ्केत चाहिँ हजुरले यसबाट पाउनु हुनुभएको छ। सर, हाम्रो गाडी चाहिँ अब V2Lमा छ। V2L भएपछि हाम्रो भेहिकल टु लोड भन्छ सर भन्नलाई। यसमा चाहिँ हजुरले यसबाट जस्तै हजुर क्याम्पिङ जानुभयो, कतै घुम्न जानुभयो, कतै क्याम्पिङ जानुभयो, बार्बिक्यू गर्नु पऱ्यो भने हजुरलाई समस्या भएन। हजुरले ट्याक्कै यहाँ प्लग इन गर्नुभयो भने हजुरको मजाले नै बार्बिक्यू गर्नु मिल्यो, प्रोजेक्टर चलाउँछ भने प्रोजेक्टर चलाउनु मिल्यो। जस्तै बत्ती छैन भने हजुरको सानोतिनो यसले नै गर्छ भने यसमा V2Lको यसको मुख्य विशेषता के छ भने यसले हाम्रो अलिक सानो किलोवाट भएको ब्याट्रीहरू छ भने इभी गाडी छ भने त्यसले हामी चार्ज पनि गर्न सक्छौँ। पछाडि पनि हजुरले एउटा सिसी क्यामेरा चाहिँ पाउनुहुन्छ, जसले चाहिँ ब्याक गर्दाखेरि हजुरलाई एकदमै सहज हुनेछ। हाम्रो गाडीमा चाहिँ सातवटा मोडहरू पाउनुहुन्छ।
जस्तै हजुरको इकोनोमी मोड भयो। इकोनोमी मोड भनेको चाहिँ हजुर जस्तै राम्रै बाटो, पिच बाटोमा, सम्म बाटोमा हिँड्दै हुन्छ भने हजुरले यो मोडमा लगाएर गाडी चलाउनु भयो भने चाहिँ हजुरले गाडीमा सबैभन्दा धेरै रेन्ज पाउनुहुन्छ भने त्योभन्दा अलिकति अप माथि जानुहुन्छ भने कम्फोर्ट मोड भयो। कम्फोर्ट मोडमा हजुरको रेन्ज अलिकति कम हुन्छ भने हजुरको स्पिडहरू अलिकति बढ्छ। त्यो साथसाथै हजुरले अझै स्पिड चाहियो, मलाई चाहिँ अब स्पिडिङै मनपर्छ भन्नुहुन्छ भने स्पोर्ट्स मोड चाहिँ हालेर चलाउन सक्नुभयो। त्यसपछि साथसाथै अर्को भनेको हामी स्यान्ड मोडमा पनि जानु मिल्यो सर। स्यान्डमा चलाउने मोड भयो। मड भनेको हजुर माटोमा जाँदै हुनुहुन्छ भने, त्यस्तै अफ रोड भनेको हजुरले थाहा भइहाल्नुभयो। अफ रोड भनेको अब पिकअपको कामै अफ रोडमा गुड्ने हुन्छ। अनि अर्को भनेको हामीले एउटा वेड मोड भन्ने दिएको छौँ। वेड मोड भनेको चाहिँ जस्तै गाडी मानौ पानीमा गुडाउँदै हुनुहुन्छ, पानीमा गुडाउँदै हुनुहुन्छ भने हजुरले यो हाम्रो जुन चाहिँ टायर साइज छ, टायर साइजसम्म हजुरले गाडी डुबाएर कुद्दाखेरि पनि हजुरको ब्याट्री र मोटरमा चाहिँ केही पनि असर नगर्ने भयो सर। अर्को भनेको हजुरले यस्तो पाउनुहुन्छ, अटो होल्डको सुविधा पाउनुहुन्छ। अटो होल्ड भनेको जस्तै हजुर बाटो गाडी लिएर उकालो बाटो जाँदै हुनुहुन्छ, बाटो मानौ बाटोमा जाममा पर्नुभयो भने हजुरले यदि अटो होल्ड थिचिदिनु भयो भने चाहिँ हजुरको गाडी उकालोमा मजाले होल्ड भएर बस्ने भयो। त्यसको लागि चाहिँ हजुरले कुनै ब्रेक पनि एप्लाई गर्नु नपर्ने भयो भने पछि जाम खोल्दाखेरि हजुरले एक्सिलेटर थिच्नुभयो भने सिधै नै गाडी अगाडि जाने भएछ जान चाहिँ। एन्टी स्किड मोड पाउनुहुन्छ। अनि हजुरको जस्तै अलिक बाटो हिलो छ, अफ रोड बाटो छ भने हजुरले ट्र्याक्सन मोड अन गरिदिनु भयो भने चाहिँ हजुर गाडी चाहिँ स्टेबल भएर मजाले जाने भयो भने जस्तै हामीले चाहिँ यसमा चाहिँ अर्को डाउन हिल एसिस्ट पनि दिएको छौँ। इन्जिन रेभिङ भन्छौँ हामी त्यो चाहिँ। जस्तै हजुरले डिजेल गाडी, इन्जिन गाडी चढ्दाखेरि ओह्रालोबाट तल आउँदै हुनुहुन्छ भने एक गियर दुई गियरमा गाडी लगाए जस्तै गरी यसमा पनि हजुरले त्यो फिचर चाहिँ पाउनुहुन्छ सर। अब हजुरको यसमा चाहिँ कस्तो हुन्छ नि, हजुर नर्मल मोडमा नै जस्तो इको मोडमा नै हजुर जाँदै हुनुहुन्छ भने हजुर सुरुमा त टु विल ड्राइभै पाउनुहुन्छ। टु विल ड्राइभमा लागिरहन्छ भने हजुरले स्पिड अलिकति बढाउनु भयो, हाइवेमा अलिकति अगाडि स्पिडमा जानुभयो भने चाहिँ हाम्रो चाहिँ अटो फोर विल ड्राइभमा चाहिँ लाग्ने भएछ गाडी चाहिँ। हजुरको यसको स्टेरिङ भनेको चाहिँ हाम्रो डी सेपको स्टेरिङ भयो, जसले चाहिँ हामीले हजुरलाई एकदम प्रिमियम लुक्स दिने भएछ दिनलाई। अनि हजुरले यसमा एयरब्यागको कुरा गर्नु पर्दाखेरि हजुरको 6वटा एयरब्याग पाउनुहुन्छ। हजुरको अगाडि यो साइडमा दुईवटा भयो भने यता साइडमा दुईवटा, पछाडि दुईवटा एयरब्याग पाउनुहुन्छ सरले चाहिँ। अब हजुरले यसमा भेन्टिलेटेड सिट पाउनुहुन्छ, जसले गर्दाखेरि हजुर जस्तै आफ्नो पाएक परेको अनुसार हजुरले सिट एडजस्ट गर्नु मिल्यो भने हजुरले यसमा चाहिँ सिट मेमोरी पनि राख्नु मिल्यो, जसले पछि गर्दाखेरि जस्तै हजुर सिटमा बस्नुभयो भने हजुरले यसमा मेमोरी सेट गरेर राख्नुभयो भने हजुर जुन चाहिँ मोडमा बस्नुहुन्थ्यो त्यही मोडमा चाहिँ हजुरको सिट पनि आउने भयो सर। अब हजुरको यसमा भेन्टिलेटेड सिट साथसाथै हजुरले चाहिँ यसमा अब सिट फोल्डेबल सिटहरू पाउनुहुन्छ दुइटैमा भने हजुरको गाडी अब जस्तै हजुर आराम गर्नुहुन्छ, जस्तै अलिक धेरै थकित हुनुभयो भने हजुर गाडी चाहिँ सिटहरू ढल्काएर हजुरले आराम पनि गर्न मिल्यो। अब हजुरको सिट हजुरको पाएक परेको ठाउँ अनुसार सिट चाहिँ ढल्काउनु मिल्यो, उठाउनु मिल्यो भन्ने भयो सर। यसमा चाहिँ यसमा हजुरले आफ्नो कुनै स्टोरेज सामानहरू छ भने हजुरले यसमा राख्न सक्नुभयो। दुईजना बस्दै हुन्छ भने सँगै बसेर कफी खानु मिल्यो भने हामीले कप होल्डर दुईवटा दिएको छौँ। अनि अर्को भनेको जस्तै अहिले हजुरले भनेको सबै गाडीमा सबै टचमै मात्र सबै चिज पाउनुहुन्छ भने हामीले चाहिँ यसमा तपाईँलाई गाडीकै फिल दिनको लागि पिकअप गाडीकै फिल होस् भन्नलाई हामीले यसमा बटनको पनि सुविधा राखिदिएका छौँ, जसबाट हजुरले यसमा एसीहरू अफ गर्न मिल्यो, अन गर्न मिल्यो, हजुरको तातो चिसो गर्नलाई यसबाटै सहज हुने भयो सरलाई। साथसाथै हामीले यसमा चाहिँ हजुरलाई वायरलेस चार्जर पनि दिएको छौँ। यसमा चाहिँ हजुरको वायरलेस चार्जरको साथसाथै हजुरले केबलै युज गर्नुहुन्छ भने पनि 65 किलोवाटसम्मको चाहिँ हजुरले फास्ट चार्जिङ केबल पनि चलाउन सक्नुभयो सरले चाहिँ। अहिले जाडोको मौसम छ, स्वेटर लगाइरहेको छौँ। जस्तै गर्मीको मौसममा हजुरले गाडी चलाउँदा हुन्छ नि हात यसरी राख्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, यता राखेर रेस्ट गर्नुहुन्छ भने यो जति पनि हजुरको स्क्रिनले छुने पार्टहरू छ त्यहाँ चाहिँ हामीले सफ्ट टचको फिनिसिङ दिएको छौँ, जुन चाहिँ जिलीले ओरिजिनल लेदरबाट युज गरेको छ सरलाई चाहिँ। अनि अर्को कुरा गर्नुपर्दाखेरि हाम्रो यसको चाहिँ ह्यान्डल डोर चाहिँ अरूको भन्दा एकदम युनिक तरिकाको निकालेको छौँ हामीले। यसमा चाहिँ हजुरको एसी भेन्टको पनि एकदम युनिक डिजाइन दिएको छ हजुरलाई। यसमा हजुरले प्लस पोइन्टमा के पाउनुहुन्छ भने जस्तै अब ड्राइभर सिटमा एकजना हुनुहुन्छ, को ड्राइभर सिटमा एकजना हुनुहुन्छ। जस्तै मलाई जाडो भइरहेछ भने मैले हिटर बाल्न मिल्यो भने जस्तै हाम्रो को ड्राइभर सिटमा पेसेन्जर बसिराख्नु भएको छ अथवा कोही एकजना हुन्छ भने उहाँले चिसो बनाउँछ भनेर नि पाउनुभयो। एक साइडतिर तातो, अर्को साइडतिर चिसो बनाउँछ भनेर नि यसमा चाहिँ चलाउन मिल्यो सर मिल्नलाई। अहिले धेरै जस्तो गाडीमा चाहिँ हजुरले ग्लोभ बक्सहरू पाउनुहुन्न, अहिले धेरै जस्तो आएको किन स्पेस धेरै खान्छ भन्ने हुन्छ भने हामीले चाहिँ यसमा ग्लोभ बक्स पनि दिएको छौँ। जस्तो हजुरले आफ्नो डकुमेन्टहरूको साथसाथै कुनै सामानहरू छ भने हजुरले ठ्याक्क अगाडि स्टोर राख्न मिल्यो, जसले गर्दा हजुरलाई निकाल्न पनि सजिलो हुन्छ भन्ने चाहिँ सुविधा दिएको छ सर। पछाडिको लागि हजुरले ठ्याक्कै एसी भेन्ट पनि हजुरले पाउनुहुन्छ। हजुरले दुईवटा एसी भेन्ट पाउनुहुन्छ भने पछाडिको लागि हजुरले मोबाइल चार्ज गर्छु भन्नुहुन्छ भने मोबाइल चार्ज गर्नको लागि हजुरको चार्जिङ पोर्टहरू पनि पाउनुहुन्छ सर चलाउनलाई चाहिँ। पछाडिको लागि पनि हजुरको लागि हामीले कप होल्डर हालेको छौँ। यसको लागि चाहिँ हजुरले ट्याक्क अगाडि राख्नुभयो भने कप राखेर चिया खाँदै गफ गर्दै हजुरको मिटिङहरू कुनै छ भने मिटिङहरू पनि यहाँ बसेर कन्डक्ट गर्न सक्नुभयो सरले चाहिँ। अब लेग स्पेसको कुरा गर्नुहुन्छ भने हजुरको म झन्डै झन्डै 6 फिटको मान्छे छु। 6 फिटको मान्छेलाई यति धेरै लेग स्पेस पाउनुहुन्छ भने मभन्दा अग्लो मान्छे र मभन्दा होचो मान्छे हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि राम्रैसँग लेग स्पेस र हेड स्पेस चाहिँ हजुरले राम्रै पाउने हुनुभयो सर। अनि कम्पार्टमेन्ट पाउनुहुन्छ जहाँ चाहिँ हजुरले आफ्नो सामानहरू पनि स्टोर गरेर राख्न मिल्यो। हजुरले यो साइड र बोथ साइडको खुल्छ।
हजुरको एक साइडको खोल्यो भने हजुरको अहिले म जहाँ बसिरहेको छु त्यो पनि कम्पार्टमेन्ट खुल्छ, हजुरले त्यसको मुनि सामानहरू राख्न सक्नुभयो।
जिलीले 60वटा भन्दा बढी देशमा चाहिँ यो पिकअप गाडी जुन रिडारा गाडी एक्सपोर्ट गर्दै आएको छ, जुन आज हामीले यो रिडारा ब्रान्डको गाडीलाई जुन हामीले टेस्ट ड्राइभ पनि गऱ्यौँ र टेस्ट ड्राइभसहित हामी यो ककनीको डाँडामा छौँ र तपाईँहरूले यो गाडीलाई पक्कै पनि मन पराउनु भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। यति राम्रो पिकअप, यति चाहिँ एकदमै लग्जरी, त्यसमा पनि एकदमै चाहिँ फिनिसिङ एकदमै राम्रो भएको पिकअप गाडी जुन हामीले जो पनि फोरह्वील ड्राइभको गाडी हामीले जुन टेस्ट ड्राइभ गरेका छौँ, जुन गाडी टेस्ट ड्राइभ गरेर हामी ककनी आइपुगेका छौँ। तपाईँहरूले यो गाडीको बारेमा धेरै इन्टेरियर र फिचरका कुराहरू तपाईँहरूलाई हामीले बताइसकेका छौँ। निश्चित रूपमा तपाईँहरूले यो गाडी मन पराउनु भयो होला भन्ने मलाई लागेको छ। तपाईँहरूलाई अर्थपक्ष.कमको यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, बेल बजाइदिनु होला भन्ने आग्रह गर्दै म विष्णु तारुके यहाँहरूबाट बिदा हुन्छु। हवस्, नमस्कार, धन्यवाद।